अब हामी धरान चोकबाट घोपा क्याम्प जानेछौँ। यो देखिरहेको चाहिँ घन्टाघर हो। भानी चोक अहिले लकडाउनको बेलामा यस्तो छ, बाटोहरू चहलपहल हुँदैछ, घन्टाघर मजाले देखिरहेछ, सुनसान छ। तर धरानमा नो लकडाउन, तर निर्बाध रूपमा चाहिँ पसलहरू खुलेको छ। एकदम पसलहरू खुलिरहेको अवस्था होइन। धरानमा चाहिँ खुकुलो रहेछ पसलहरू, मजाले पुतली लाइन हुँदै जाने हो। धरान सहर पूर्वको एउटा व्यस्त सहरै हो होइन। धरान एउटा लाहुरेहरूको बस्ती हो। जे होस् गजब छ है धरान, सुनसान छ भन्दा पनि एकदम राम्रो छ, मौसम पनि राम्रो छ, पानी पनि परेर रहेको हो। अहिले चाहिँ मजाले जाने हो। यात्रा गर्दा गर्दै कहाँ पुगिन्छ थाहै छैन होइन। एक दिनको जिन्दगीमा ट्राभल गर्ने हो, देशको कुना कुना पनि घुम्ने हो मजाले। पानी पनि रहेको अवस्था। यो धरानमा चाहिँ जिपहरू, यो टेम्पोहरू चाहिँ एकदम मजाले चल्दो रहेछ हौ। यताको यही हो होइन, जे भाटभटेनी, धरानमा पनि भाटभटेनी रहेछ है गाइड। मजाले जाँदैछौँ। बाटोहरू पनि यस्तो रहेछ, एकदम सफा छ होइन बाटो। अहिले पानी परेर होला, एकदम गर्मी गर्मी पनि छ धरान। जाँदैछौँ गाइड। धरान ब्लग पनि मजाले बनाउनु पाइयो, हेर्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेललाई पनि अनमा अल गरिदिनु होला। अझै राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु। तपाईँहरूको साथको खाँचो छ, मायाको खाँचो छ, एकदम साथ दिनुहोला, माया गर्नुहोला। अझ मैले राम्रो राम्रो ल्याउने प्रयास गर्नेछु। तपाईँहरूको माया र सपोर्ट बिना नै गाह्रो छ नि हौ। यता यो धरानको यतापट्टि चाहिँ यो टिनहरू एकदम टिन लगाएको छ घरमाथि होइन, एकदम निलो खालको लगाएको छ, एकदम बवाल छ है। यो माथिबाट ड्रोन सट हान्नु भने चाहिँ एकदम बवाल देखिन्छ, निलो निलो होइन, टिनहरूकै मात्रै, यताको ब्लूहरू मात्रै देखिन्छ टिनहरू। यहाँबाट जाने हो उँधो बुद्ध चोक, बुद्ध चोकतिर झर्दैछौँ मजाले। मौसमले साथ दिएको कि यो पानी रहेर अलिक राम्रो देखिएको हौ। चिन्डो आउँदैछ है बुद्ध चोकमा, चिन्डो छ है यो किराँतीहरूको एकदम होइन। यो जाँडहरू राख्ने, पूजा गर्दा बिहे गर्दा एकदम चिन्डोको आवश्यक पर्छ होइन। यो चिन्डोले हाम्रो किराँतीहरूको एकदम संस्कृति कलालाई झल्काउने गर्दछ। मजाले अब ओह्रालो झर्ने हो। घोपा क्याम्प आइपुग्न लाग्यौँ। लकडाउनको बेलामा मजाले घुमिँदैछ है हल्का मजाले।
घोपा क्याम्पभित्र जाँदैछौँ। यस्तो छ घोपा क्याम्पमा। घोपा क्याम्पको एउटा भ्लग बनाइदिउँ म त भनेर यता नजिकै थियो, अनि यता आएर यो दक्षिण एसियामा सबैभन्दा धेरै बिरामीहरू राख्ने ठाउँ धरान घोपा क्याम्प हो है। बीपी कोइरालाको मूर्ति राखेको रहेछ। हरियाली छ बीपी कोइराला पूर्वको एकदम भनौँ न ठुलो हस्पिटल, नेपालकै ठुलो हस्पिटल होला सायद। यो माथिको चाहिँ इमर्जेन्सी वार्ड हो है। अनि यो तल चाहिँ यहाँ ओपिडी हुन्छ। यो पूर्वको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा ठुलो नै भनौँ न होइन, घोपा क्याम्प हो है। लकडाउनको बेलामा सुनसान छ है, हरियाली छ यो घोपा क्याम्प एकदम। म चाहिँ यता एउटा यसो भ्लग बनाइदिउँ भनेर हेर्नु होला गाइड, मजाले हरियाली छ। यता बिरामी मान्छेहरूलाई चाहिँ खाना अथवा खाजाहरू केही खानु पऱ्यो भने चाहिँ यहाँबाट यो बाटोबाट गएर होइन, यहाँबाट गएर ऊ माथिबाट भित्र छिर्न सक्नुहुन्छ है। ऊ त्यो माथिबाट तल भित्र जान सक्नुहुन्छ, नयाँ हुनुहुन्छ होइन। गाह्रो छ गाह्रो छ, अब रुमतिर फर्किनु पऱ्यो यार है। घोपातिर पनि चहलपहल ठिकै रहेछ, इमर्जेन्सीहरूको मात्रै बिरामीहरू लिने रहेछ है। पानी पनि परिसक्यो, अब फर्किने हो, भिजायो भिजायो, पानी पनि आइरहेछ एकदम। धरानतिर पूर्वतिर चाहिँ पानी परिरहेछ है गाइस। अब जानु पऱ्यो छिटो भिजाउँछ नत्र होइन। घोपा क्याम्प यो बिपीको शालिग बनाएर रहेछ है।